ठाउँमा पुग्नलाई चाहिँ यहाँ बाटो नभएकोले गर्दा यहाँ नै जसलाई हामी सहयोग गर्न आएका छौँ उहाँहरू पनि क्रिस्चियन नै हुनुहुँदो रहेछ। 10 घर जति हुनुहुन्छ है। ए सेवा चाहिँ यतै गर्नुहुन्छ?
14 वर्ष भयो मुखबाट खाना मिल्दैन, तर म परमेश्वर पाउनु भएको चाहिँ 10-12 वर्ष भएछ।
हजुर।
परमेश्वर पाउनु हुँदो रहेछ।
ए अझै मिसी खुसी लागेको छ तपाईँ।
नानी अब हुर्किँदैछ, कालो अक्षर भरिबस्छ, ABCD भन्नु सिकाउनुपर्छ, जोड्नु घटाउनु सिकाउनुपर्छ, राम्रो बोल्नु सिकाउनुपर्छ, तर चिनी चोर्नु सिकाउनुपर्छ। जोनी जोनी के अरे यस पापा भनेर जोनी भन्ने नामले बोला, जोनी जोनी यस पापा भनेर बोल्यो। त्यहाँ त बाप पापालाई थाहा भइहाल्यो, त्यसले चिनी मुख भरिहालेछ, थाहा पाइहाल्यो नि, आमा बाउले थाहा पाउँछ नि। इटिङ सुगर नो पापा भनेर त्यहाँदेखि is the light of the Asia, बुझ्नुभयो? बुद्धलाई लाइट अफ the के भन्छ, एसियाको ज्योति भनिन्छ। तर यताको र यीशु ख्रिस्टलाई त he is the light of the कहाँको वर्ल्ड, उहाँ चाहिँ संसारको ज्योति भनिकन हेऱ्यो। अब दुवैजनाको चमत्कार्यता र काम कसले बलिदान बढी गर्यो भनेर हेर्दै जाँदाखेरि चाहिँ यीशु ख्रिस्टले तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो प्राण बलिदान गरेर दिनुभयो।
आज पनि हामी हाम्रो सुबास सुब्बा दाजुको निवासबाट हामी सुन्दरीजलतर्फ चाहिँ हामी त्यहाँ अपाङ्गहरू अनाथहरू हुनुहुन्छ अरे, उहाँहरूलाई केही राहत दिनका निम्ति जाँदैछौँ।
डबल डबल हिँड्नु बरु फोनबाट चाहिँ उयो गर्दै हिँड्नु ल, त्यसो भन्नु त।
एकदमै साँघुरो बाटो छ, अप्ठ्यारो बाटोमा पनि बहुत मुस्किलले यो हाम्रो बस आइरहेको छ। मान्नुपर्छ हाम्रो गुरुजीलाई जे होस्।
कुन चाहिँ घर हो अब? कहाँनिर हो? ए हो। अरे बडा 18 भनेपछि त 9जनाले 9जना दुई दुईवटा बोकेर
तिमी पनि बोक्न आएको? कति घर जस्तो हुनुहुन्छ यहाँ क्रिस्चियन तपाईँहरू? 10 घर जति हुनुहुन्छ है। ए सेवा चाहिँ यतै गर्नुहुन्छ?
ल आउनुहोस्।
10 घर जति हुनुहुन्छ है। ए सेवा चाहिँ
एउटा
अरू हामी पनि बोक्छौँ।
सक्नु त।
ठाउँमा पुग्नलाई चाहिँ यहाँ बाटो नभएकोले गर्दा यहाँ नै जसलाई हामी सहयोग गर्न आएका छौँ उहाँहरू पनि क्रिस्चियन नै हुनुहुँदो रहेछ। सहयोग गर्न पाउँदा खुसी लाग्छ। सङ्घर्षशील अपाङ्ग समूह आमाको घर भनेर चाहिँ रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दृष्टिविहीन सङ्घर्षशील अपाङ्ग समूह आमाको घर, नयाँ पाटी, काठमाडौँ, नेपाल। यहाँ चाहिँ हामी सहयोगको लागि आएका छौँ। ल यो चाहिँ
यहाँ चाहिँ तपाईँहरू कतिजना परिवार बस्नुभएको?
हामी यहाँ चाहिँ 13 परिवार छौँ, 35-60जना छ। अनि अरू चाहिँ उहाँहरू चाहिँ अब यहाँ अट्दैन नि त, ठाउँ छैन, त्यही भएर बाहिरबाट अपाङ्ग त्यसो
त्यही भएर 18जनाको नाम आएको, 18 परिवारको।
अब हाम्रो त यस्तै छ गुरुबा, अब यसरी बसिरहेको छौँ 2 वर्ष करिब करिब हुन लाग्यो भनौँ। यो माघको 26 गते हामी यहाँ आएको।
यो जुन संस्थाको सञ्चालक चाहिँ को हुनुहुन्छ, जुन यहाँ बोर्ड टाँगेको छ नि, तपाईँ नै हुनुहुन्छ?
म हो हजुर।
ए कहिलेदेखि चाहिँ यहाँ स्थापना गरेर?
पोहोर माघ 26 गते उद्घाटन गरेर यहाँ बसेको हामी।
ए पोहोरदेखि चाहिँ यहाँ हुनुहुन्छ
हजुर, यो चाहिँ हाम्रो लिजमा हो यो जग्गा।
लिजमा?
हजुर, 10 वर्ष लिजमा लिएको यहाँ चाहिँ।
ए
अहिले चाहिँ परमेश्वरको इच्छाले हामीले 1 रुपियाँ नि 8 आना जग्गा पाएका छौँ, भर्खरै पास भइसकेको छैन, त्यसकै लागि दौडधुप गरिरहेको छ अहिले।
हजुर।
तपाईँहरूले प्रभुलाई चाहिँ कहिले पाउनु भएको?
भनौँ न लगभग यहाँ आएपछि नै भन्दा पनि हुन्छ प्रायः जसो चाहिँ कतिपय चाहिँ पहिलाकै विश्वासी हुनुहुँदो रहेछ।
ए अच्छा, यहाँहरू पनि विश्वासीहरू वरिपरि हुनुहुन्छ।
धेरै छ, प्रायः जसो धेरै विश्वासी हुनुहुन्छ यहाँ भित्र बस्ने चाहिँ।
ए अनि यहाँ ऊ चाहिँ सङ्गति चाहिँ कहाँ गर्नुहुन्छ त?
यहाँ रुम छ यता।
ए यही कम्पाउन्डभित्र नै?
यो कम्पाउन्डभित्र रुम राखेको छौँ।
ए तपाईँ मेन यहाँको सञ्चालक हुनुहुन्छ, कतिजना हुन्छ दृष्टिविहीन चाहिँ तपाईँको यहाँ टिममा?
हजुर, यहाँ 13-14 जना छ,
टोटल चाहिँ कतिजना बस्नु भएको छ यहाँ?
यहाँ 35 जना छ। बच्चा बच्चीको बच्चा बच्ची
भनेपछि आधाभन्दा आधा जस्तो चाहिँ दृष्टिविहीन हुनुहुन्छ होइन?
दृष्टिविहीन अनि खुट्टाकोहरूको अपाङ्ग, हातको अपाङ्गहरू, अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ।
अपाङ्गहरू हुनुहुन्छ। अनि जस्तो दृष्टिविहीनहरूले त त्यस्तो काम गर्न जुन साबुनहरू बनाउन असम्भव हुन्छ होइन र?
छैन सर, छैन, हामी बनाइरहेको छौँ सर अहिले, हामी
गाह्रो बनाउनुहुन्छ,
तपाईँ साबुन बनाउनुहोस् कि
देखाउँछौँ हजुरलाई। तर बजार छैन सर, पकाउने
त्यही भन्दै हुनुहुन्छ, त्यही त।
साबुन बनाउनुहुन्छ?
जति साबुन बनाउँछौँ, डल्लो साबुन।
हामीले पकाइदिने।
ल देखाउने मलाई।
ए त्यसलाई जस मिलेर काम गर्नुहुन्छ। दृष्टिविहीनहरूले गर्नुपर्ने काम त्यही किसिमको ए मिलेर गर्नुहुन्छ।
अनि अगाडि राखिदिने उहाँहरूलाई डल्लो अनि डल्लो
उहाँ र म नै सुरुवात गर्ने हामीले हो, अहिलेसम्म नै हामीले नै गरिरहेको छौँ।
ए धेरै राम्रो, धेरै राम्रो छ।
हामी भुइँतले उहाँ चाहिँ 14 वर्ष भयो मुखबाट खाना मिल्दैन, तर
हजुर।
नाकबाट खाने
उहाँ परमेश्वर पाउनु भएको चाहिँ 10-12 वर्ष भएछ, परमेश्वर वचनमा हुनुहुँदो रहेछ।
ए नजैमिसी खुसी लाग्यो सर, तपाईँ प्रभुमा भएर होइन खुसी आनन्द बस्नु भएको छ।
मैले 64 सालमा मैले ग्रहण गरेको।
लिक्विड मात्रै खानुहुन्छ उहाँले,
हजुर।
अनि त्यही साल नै म एक किसिमले ऊ भएर अब के गर्नु के गर्नु भएर चाहिँ मैले बप्तिस्मा लिइहालेँ।
ए हजुर, जस्तो आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ प्रभुमा।
त्यहाँदेखि नै उ गरिरहेको अनि एकदमै खुसी छु, एकदमै खुसी।
हजुर, संसारमा हरेक किसिमको होइन घटनाहरू हुन्छ, हरेक किसिमको दुःख परिस्थिति आइपरे पनि हरेक किसिमको आनन्द शान्ति चाहिँ हामीले पाएको छौँ नि होइन र?
किन उहाँको छोरा झन् पूर्ण अपाङ्ग हुनुहुन्छ।
अझै ममा के छ भनेदेखि अझै पनि अब यति मात्र होइन कि हामी अब के गर्छौँ भन्ने आँट छ। उहाँलाई पनि जोडेर हिँडेँ र हामी दुईजनाले
अवश्य अवश्य। हजुर,
तर सबैभन्दा हजुरहरूको साथ र सहयोग पाउनु नै हामीलाई ठुलो गौरवशाली ठान्छौँ नै हामीले।
चाहिँ अब गरेको सन्तुष्टि छौँ।
यो पनि एउटा प्रभुले दिनुभएको एउटा समय अनि एउटा अनुग्रह भनौँ, प्रभुको अनुग्रहमा हाम्रो सुबास सुब्बा दाजु जो एल-शद्दाई नेपाल चर्चका जिम्मेवारी हुनुहुन्छ होइन, उहाँले यसरी ठाउँ ठाउँमा सहयोग गर्दै आइरहनु भएको छ नि, आज पनि यहाँ आउने मौका प्रभुले दिनुभएको छ होइन, हामी खुसी छौँ।
हजुर, नेपाल चर्चको हो। धन्यवाद भएको प्रभुलाई।
मलाई पनि एक किसिमको आनन्द लागिरहेछ प्रभुमा। यहाँका प्रभु लोकहरूसँग भेट्ने मौका पाउँदा त्यो पनि एउटा शरीरमा कति कमजोर दुर्बलता भए पनि प्रभुमा उहाँहरू स्ट्रङ हुनुहुन्छ। त्यसैले उहाँसँग हाम्रो यो सानो सङ्गति गर्ने मौका प्रभुले दिनुभएको छ। सायद हाम्रो दर्शकहरूले यो आजको हाम्रो सहयोगलाई हेरेर भन्नुहुँदो होला, सायद क्रिस्चियन बनाउनका निम्ति चाहिँ यसरी सहयोग गर्दै प्रचार गर्दैछन् भनेर भन्नुहुन्छ होला, तर त्यो होइन, उहाँहरू पुरानो विश्वासीहरू हुनुहुन्छ। यहाँ आएर चाहिँ हामीले यो सेवा गर्ने मौका पाउँदा हामी अति नै आनन्दित छौँ।
मैले बोलेको सुन्दै हुनुहुन्छ?
हजुर,
अच्छा, हाम्रो भाइ पावलले तपाईँहरूको बारेमा मलाई परिचय दिनुभयो। सुन्दरी जलमा पनि यसरी दृष्टिविहीनहरू धेरै बस्नु भएको छ, गुरुबा जाउँ न भन्नुभयो। अब हामी चाहिँ के गर्छौँ भने बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ त प्रभुलाई सोध्छौँ, प्रभु त्यहाँ पनि यस्तो छ अरे, जाउँ कि नजाउँ होइन। प्रभुले जा भन्नुभयो चाहिँ स्वतन्त्र लाग्छ। निकै मुस्किलले भित्र आयो सुन्दरी जलमा। सुन्दरीहरू पनि बस्नु हुँदो रहेछ, सुन्दरहरू पनि बस्नु हुँदो रहेछ। तपाईँहरूको लागि राहतको भन्दाखेरि मैले धेरै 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 ठाउँमा राहतहरू वितरण गर्दै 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 आयौँ र दिइ पनि रहेको छु।
र अझै ओढ्ने ओछ्याउने पनि कमी छ भन्दाखेरि अझै गएरै बुझौँ न भन्दाखेरि चाहिँ हामीले बुझ्यौँ। अहिले त्यो पनि म तपाईँको सबै हेर्छु, तपाईँले कहाँ कहाँ के के बनाउनु हुँदो रहेछ, मार्केट छैन भन्नुहुँदैछ, मार्केटको पनि प्रभुमा भएर हेर्छु, म व्यवस्था गर्न सक्छु, त्यो चाहिँ अप्ठ्यारो छैन यहाँ। ल, अब तपाईँहरू यसरी यहाँ बस्नु भएको छ, राहत दिँदैछु। यो जुन राहतहरू तपाईँहरूलाई लिएर आएको छ, यो कसैको सङ्कलन होइन, कसैबाट पैसा लिएर आएको नि होइन, यो चाहिँ व्यक्तिगत हो। एकदम हामी दुईजना बुढाबुढीको एकदम सरसल्लाह बमोजिम, अब यसमा म पनि हिँड्छु भनेर बुढी हिँड्नु पर्दैन है, एउटा विश्वासले उनी एकदम प्रार्थना गरेर बसिदिन्छ, ल जानुहोस् भनेपछि धेरै ठाउँमा हामीले राहत वितरण गर्दै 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 धेरै ज्यादा भुखाहरूलाई भर्नमा सफल बन्यौँ। यो चाहिँ परमेश्वरले दिनुभएको माथिबाटको सहायता हो। यसमा घमण्ड गर्नुपर्ने, मैले गरेँ भन्नुपर्ने यसमा केही पनि छैन होइन। हामीले भन्यो भने सरकारलाई पनि सघाएको हो यो है। तर म तपाईँहरूलाई एउटा विश्वासीको नाताले म चाहिँ बाइबल पढ्छु, हामी तपाईँहरू बाइबल पढ्नुहुन्छ होइन। धेरै धेरै ग्रन्थहरू संसारमा छन्, तर बाइबल मात्रै एउटा यस्तो ग्रन्थ हो 2000 भन्दा बढी भाषामा छापिसकेको छ। अब अरू ग्रन्थ धर्मलम्बीले यसमा घमण्ड नगरे पनि हुन्छ। एउटा दुइटा मान्छे पेटो पेटो बोलिहिँड्छ, उनीहरूलाई मेरो आवाज यसैबाट म उहाँलाई के भन्छु भने धेरै पेट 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 बोलिरहनुभन्दा आफ्नो ग्रन्थलाई चाहिँ धेरै भाषामा छपाऊ, ताकि हामीले आफ्नो नेपाली भाषामा बस्नु पढ्न पाऊँ, अङ्ग्रेजीले अङ्ग्रेजी भाषामा पढोस्, एउटा तलको बङ्गालीले बङ्गाली भाषामा पढोस् होइन, इन्डियनले हिन्दीमा पढ्न सकोस् धेरै। तर एउटा बाइबल मात्रै एउटा त्यो किताब हो, सबै कुराहरू यहाँ पाइन्छ। अचम्म छ यो बाइबलमा नि, अचम्म सब चिज यहाँ पाइन्छ। अब तपाईँहरूलाई एउटा हुने कुरा यहाँ म के देख्छु भने, कसकोमा बाइबल छ, म तपाईँहरूलाई पढ्नु लाउँछु है, किनभने मैले मेरो मात्रै पढेँ भने त उहाँले अर्कै बाइबल लिएर आयो कि भन्ला नि त, तपाईँकै बाइबलबाट पढ्नु भएन। आउनुहोस् मसँग खोल्नुहोस्, मत्ती 18 अध्यायमा आउनुहोस्, मत्तीको किताब 18। अझ दृष्टिविहीनहरूले नै तपाईँको त्यो ब्राइल छ कि छैन?
छैन छैन।
ए तपाईँलाई ब्राइल लिपि आउँदैन तपाईँलाई?
आउँछ त, त्यसो सबै चारवटा पुस्तक मात्रै हुन्छ गुरुबा, अनि त्यस कारणले युज गरिँदैन।
हजुर, ए ब्राइल छैन है, ठिक छ। अच्छा, मत्ती 18 अध्यायमा आउनुहोस् है। लु 18 अध्यायको पहिला 6 पद पढिदिनु एकजनाले।
कसले पाउनु भयो पढिदिनुहोस् त ठुलो स्वरले।
तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसले गलामा ठूलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ।
यहाँ पाप गर्नु लाउँछ भनेर रहेछ है। तर यो अहिले जुन एउटा संशोधित भएको बाइबलमा चाहिँ ठेस खुवाउँछ भनेको चाहिँ ठोकर दिन्छ अथवा मन दुखाउँछ भने के, यी सानाहरूमध्ये जसैलाई कसैलाई केही प्याच नराम्रो भने ए अन्धा, अब अन्धालाई अन्धा भन्दा कस्तो नमजा लाग्छ नि है, बिचरा ए अन्धा भन्यो, ठेस खुवायो। त्यस्ता ठेस खुवाउने मान्छेलाई चाहिँ बाइबलले के भन्छ अरे, जातोको ढुङ्गा चाहिँ कहाँ झुन्डाएर अरे, घिच्रोमा घाँटीमा चाहिँ जातोको के झुन्डाएर, जातोको माला ढुङ्गाहरू झुन्डाएर चाहिँ कहाँ हालिदिनु रे, समुद्रमा हालिदिनु।
घिच्रामा जाँतो झुन्ड्याएर समुद्र।
किन होला भन्दाखेरि चाहिँ सबै चिज डुब माथि निक्लिन सक्छ, तर ढुङ्गा पानीबाट माथि बाहिर निक्लिँदैन, तलै जाने भएकोले गर्दा कहाँ नेखा, किन तल हालिदिनु भनेको, त्यस्तो ठेस खुवाउने मान्छेले चाहिँ संसारमा आएर चाहिँ अभिशाप फैलाउनु भन्दा पानीको मुनि सतह मुनि कसैले नदेख्ने ठाउँमा लुकाइयोस् भन्न खोज्नु भएको है। अब 7 पनि पढ्नुहोस्, 7।
ठेसको कारणले संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ, तर हाय त्यस मानिसलाई जसद्वारा ठेस खाँदछन्।
ठेस भनेको ठोक्कर होइन, त्यो यस्तो उस्तो भनेर हामीलाई निराशा बनाएर ठोक्कर दिन्छ नि, ठोक्कर मान्छेलाई आउँछ अरे के, तर जसको कारणले आउँछ त्यो मान्छेलाई चाहिँ हाय भनेको चाहिँ धिक्कार त्यो मान्छेलाई जसले ठोक्कर खुवायो, त्यसलाई चाहिँ के गर्नुपर्ने भयो, पानीमा हालेर के अरे जातोको ढुङ्गा जातो झुन्डाएर हालिदिनु भनेको। अब यहाँ 8 पददेखि चाहिँ मजाको कुरा छ है, तपाईँ बात नमान्नुहोस् है, 8 पद पढिदिनु त।
यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात वा खुट्टा पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गरो वा कुँजो भएर जीवनको पस्नु नै तिम्रो लागि उत्तम हो।
यहाँ कस्तो मिठो कुरा भयो भने तपाईँको हातले बाधा दिन्छ भने त्यसलाई काटेर फालिदेऊ, दुइटै हात भएर एक दिन नरकको आगोमा तडपाउनु भन्दा अपङ्ग भएर कहाँ छिर्नु उत्तम अरे, स्वर्गमा छिर्नु चाहिँ तिम्रो लागि उत्तम हो।
स्वर्गमा।
अब तपाईँहरू त दृष्टिविहीनहरू हुनुहुन्छ, यहाँ त हातको कुरा गर्यो, तर बाइबलले तपाईँहरूलाई पनि छोड्दैन। क्या मिठो कुरा 9 अध्यायमा भन्छ, 9 पदमा भन्छ, भन्नु त।
अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। दुवै आँखासहित नरकको आगोभित्र फालिनुभन्दा कानो भएर वा जीवनमा पस्नु नै तिम्रो लागि उत्तम हो।
तपाईँहरूले आज यो भिजिबिलिटी जुन छ नि, अहिले जुन देखिने पारदर्शिता त यसलाई यो शरीरको आँखाले पो देख्नु पाउनु भएन त, बुझ्नु भएन? निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, शरीरको यो आँखाले पनि देख्नु पाउनु भएन त, तर हृदयको आँखा त परमेश्वरले खोलिदिनु भएको छ नि, होइन? संसारको ज्योति को हुनुहुन्छ? को हुनुहुन्छ? प्रभु यीशु, संसारको ज्योति है। दुईटा मान्छे, म दुईटा व्यक्तिलाई मैले चाहिँ धेरै ईश्वरहरू खोज्दाखेरि हरेक ईश्वरको हातमा भाला, बन्चरो, त्रिशूल मात्रै देख्दा मलाई खिन्न लाग्थ्यो क्या। ईश्वर भएर भाला बोक्छ भने त म भन्दा पनि कातर हो नि त्यो ईश्वर त। भाला बोक्नुपर्छ ईश्वरले, फु गर्दा लडाउनु सक्नुपर्छ नि। कुन ईश्वर होला भाला नबोक्ने, हतियार नबोक्ने भने मैले खोज्दै हिँड्दा बुद्ध अनि यीशुको हातमा मैले नदेख्दा, के अरे भाला नदेख्दा मलाई खुसी लाग्यो क्या। नाङ्गो हात हिँडेको छ, एकदम चमत्कारै काम गर्दै हिँडेको छ। अनि बुद्धलाई चाहिँ के भन्यो, नेपालमै जन्मेको, झन् स्टडी गरे, he is the light of the Asia, बुझ्नुभयो? बुद्धलाई लाइट अफ the के भन्छ, एसियाको ज्योति भनिन्छ। तर यताको र यीशु ख्रिस्टलाई त he is the light of the कहाँको वर्ल्ड, उहाँ चाहिँ संसारको ज्योति भनिकन हेऱ्यो। अब दुवैजनाको चमत्कार्यता र काम कसले बलिदान बढी गर्यो भनेर हेर्दै जाँदाखेरि चाहिँ यीशु ख्रिस्टले तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो प्राण बलिदान गरेर दिनुभयो क्या। अनि मलाई त्यति साह्रो पढ्दै गएँ, पढ्दै गएँ साह्रो राम्रो, तर क्रुसमा चढेर मर्ने बेला, प्राण त्याग्ने बेलामा कस्तो घोचे, तपाईँलाई चिमोट्दा त आया भन्नुहुन्छ, अलि घोच्दा त आचा भन्छ हामी, तर प्रभुलाई कति दर्द थियो, तर त्यो सब तपाईँलाई जीवन दिन, मलाई जीवन दिनलाई रहेछ नि त। तर क्रुसमा चढेर प्राण त्याग्ने बेलामा एउटा ठुलो आवाज निकाल्नुभयो, पिता के भन्नुभयो?
मलाई क्षमा, उनीहरूलाई क्षमा गर्नु।
पिता के भन्नुभयो? यिनीहरूलाई के गर्नुहोस्, दाँत फुसिनेले हिर्काउनुहोस् भन्नुभयो? भएन, क्षमा गर्नुहोस्। पिता यिनीहरूले के गरिरहेछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यति बेला म बरेर आँखाबाट मेरो आँसु चुह्यो, कस्तो ईश्वर हो, प्राण त्याग्नलाई अन्तिम मृत्युको मुखमा पुग्दा पनि क्षमा गर्ने हो। मलाई यस्तो ईश्वर चाहिन्छ कि त म त लिम्बूको छोरा हो, नाकको टुप्पोमा रिस हुन्छ, आइज खेल्छस् भन्नु त हाम्रो जातले जानेकै हो, बुझ्नु भएन? त्यही कारण गोर्खालीहरू अगाडि गएर मतौलीहरू अगाडि मतौली मतौली किन भन्छ भने अगाडि खुकुरी बोक्ने चाहिँ अगाडि जान्छन् नि त, बुझ्नु भएन? जस्तै मेरो बाउ हिजो जस्तै 103 वर्षको उमेरमा लकडाउनभन्दा एक हप्ता अगाडि बित्नुभयो होइन त। उहाँ बर्माको लडाइँमा बाफ्रे आ छोरा च्वाट च्वाट भन्थ्यो, के च्वाट च्वाट भने त खुकुरी लिएर बर्मामा फुङ फुङ च्वाट च्वाट कति छिना छिना भन्थ्यो। यसै कारण गोर्खेहरू भनेर गोर्खा भन्छ। अहिले उहाँको नाम गोर्खाले गर्दाखेरि गोर्खा राइफल्स छुट्टै रहेछ, त्यो अरूसँग मिल्दै मिल्दैन है। विश्वको सबै मानिसहरू गोर्खा राइफल्स अगाडि आयो भने डराइहाल्छ, किन? यिनीहरू चाहिँ मूर्ख हुन्छन् होइन। तर यस्तो मूर्ख मान्छेलाई पनि जीवन दिनलाई प्रभुले चाहिँ के गर्ने, पिता यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। त्यो हृदय दिनुहुँदा चाहिँ मैले पाएँ क्षमा, आज तपाईँले पाउनुभयो क्षमा। यसकारण आँखालाई के भन्छ, तिमी दुइटै आँखा भएर नरकमा जानुभन्दा अपाङ्गो या त एउटा आँखा मात्रै भएर कानो भएर कहाँ जानु उत्तम अरे, स्वर्ग जानु उत्तम। यसकारण तपाईँहरू अपाङ्ग हुनुहुन्छ है, यसमा नसम्झनुहोस् है, तर तपाईँ हृदयको सपाङ्ग हुनुहुन्छ, बुझ्नु भएन? परमेश्वर चाहिँ आँखामा आएर बस्ने होइन नि त, नाकको टुप्पोमा आएर बस्ने पनि होइन। परमेश्वर हृदय कहाँ बस्नुहुन्छ? हृदयमा आएर बस्नु। यो हृदय चाहिँ हो नि पापले भरेको होइन। यसरी मान्छेलाई पाप गर्नु चाहिँ के गर्नु पर्दैन, सिकाउनु पर्दैन। संसारभरिको मान्छेको पाप एउटै हुन्छ। यसै कारण त यो नानी अब हुर्किँदैछ, कालो अक्षर भरिबस्छ ABCD भन्नु सिकाउनुपर्छ, जोड्नु घटाउनु सिकाउनुपर्छ, राम्रो बोल्नु सिकाउनुपर्छ, तर चिनी चोर्नु सिकाउनुपर्छ, चिनी चोर्नु सिकाउनुपर्छ। यसै जोनी भन्ने एउटा केटाको इतिहास चाहिँ हाम्रो केटाकेटी नर्सरी राइम्स होइन, जोनी जोनी के अरे यस पापा भनेर जोनी भन्ने नामले बोला, जोनी जोनी यस पापा भनेर बोल्यो। त्यो त बाप पापालाई थाहा भइहाल्यो, त्यसले चिनी मुख भरिहालेछ थाहा पाइहाल्यो नि, आमा बाउले थाहा पाउँछ नि। इटिङ सुगर नो पापा भनेर त्यहाँदेखि फेरि तिमी झुट बोल्छौ टेलिङलाई नो पापा भनेर त्यो छेउमा बोलाएर ओपन your mouth भन्दाखेरि चाहिँ ह ह ह गर्दा त मुखभरि यति चिनी हालिरहेको छ साथीले है, जोनीले। यसै कारणले गर्दा चोर्नु सिकाउनु पर्छ, ढाँट्नु सिकाउनु पर्छ, यही हो नि त पाप। यसैले नै आज देशमा ठुला ठुला भ्रष्टाचारहरू विकृतिहरू आएको पनि यी चोरहरूले गर्दा त नि। अलिकति राम्रो आयो, अब हिजो जस्तै हामी मेलम्चीमा गएको है, ठेलम्चीको कुरा गरेँ नि, मेलम्चीमा गएको लोभ लागिहाल्यो त्यहाँको मान्छेलाई, के भने हाम्रो सामान देखेर तपाईँहरू यहाँ राखिदिनुहोस् हामी आफै बाँड्छौँ, त्यसको मतलब उसले आफै लान्छु भनेको होइन, उसलाई लोभ लाग्यो। तर हामीले के भन्यो, यो व्यक्तिगत हो, सरी हामी दिन सक्दैनौँ, फर्काउँछौँ भनेर ल्याएर आयौँ फर्काएर। यसले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई त्यो आह्वान दिनुहुन्छ। मैले त जाँचेँ, तपाईँले पनि जाँच्नुपर्छ नि। ओ त्यो खाउ त क्या मिठो छ मात्रै भनेको भयो, तपाईँले खानु पऱ्यो नि, पहिला चाख्नु पऱ्यो नि। यीशुलाई एकचोटि चाखेर हेर्नुहोस्, तितो लागेन फालिदिनुहोस्, मिठो लाग्यो अँगाल्नुहोस्। दुःखको मित्र चाहिँ को हुनुहुन्छ? यीशु। यो चाहिँ कहाँ लेखेको छ?
भजन सङ्ग्रह 50:15 पढिदिनु त लु, कसले भेटाउनुहुन्छ अनि म बन्द गर्छु ल। भजन सङ्ग्रह 50:15 है।
अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमी मेरा बडाइ गर्नेछौ।
सङ्कटको दिनमा कसलाई पुकार? मलाई पुकार। किन? जसले गर्नु सक्छ उहाँले त मलाई पुकार भने नि, गर्नु नसक्ने मलाई पुकार भनेछ? छैन, छैन, कहीँ पनि छैन। यसकारण जसले गर्नु सक्छ उसले मात्रै। यसै कारण मैले एउटा कुराले म एउटा प्रभावित भएँ क्या, धेरै धेरै यो धेरै धेरै अब जस्तै विशेष नेपालीहरू अहिले हिजोआज माग्नु सिकेको छ। खासमा नेपालीले हतपत माग्दै माग्दैन, तर प्राय मधेसबाट आएका, तल इन्डियाबाट आएका मधेसीहरूले चाहिँ लोटा बोकेर हरेक भगवान्को नाममा मागेको देखेको छु मैले। हरेक भगवान्को नाममा मागेको देख्छु। जय रामजी की भन्छ यसो वर्ष, हो रामजी की भनेर आयो माग्नु आएछ। तर जसले जय यीशु की भने माग्नु चाहिँ कहिले देखिनँ क्या मैले, सबै जग्गा हेरेको जय यीशु की भन्दै माग्नु आएछ, कहीँ पनि देखिनँ। अनि मैले किन यो यीशुले चाहिँ सानो भन्छ होला भनेको त भरे त के रहेछ भने पण्डितले क्या, पण्डितको कला रहेछ यो त। ए यीशु त गाई खाने धर्म नमान भनेर किन भनेर चाहिँ यीशु मानेपछि त उसलाई गाई दान नदिँदो रहेछ। अनि उसले बैतरणीको दान दक्षिणा नपाएपछि त हावा फुक्दै यीशुलाई नमान भनेको पो रहेछ। भरे यीशुलाई मान्नेहरू चाहिँ संसारभरि राष्ट्र अमेरिका जानु चाहिँ चाहन्छ कि चाहँदैन मान्छे? त्यो त क्रिस्चियन राष्ट्र हो त होइन। युरोप जानु चाहन्छ कि चाहँदैन मान्छे? यहाँ विरोध गर्छ तर अमेरिका भिसा ठोकेर लाइनमा बसिरहेको छ साथी होइन। त्यसले गर्दाखेरि यीशुको नाममा जय यीशु भनेर मागेको कहीँ पनि देखिनँ। किन? यीशुले मेहनत गर, परिश्रम गर, कसैलाई के नगर, नठग, यस्तै त सिकाउनु भएको छ नि। यसै कारण तपाईँहरू आज आँखा नदेख्ने भएर यहाँ बस्नुभएकोमा अलिकति पनि दुखित नहुनुहोस्। तपाईँ दुखित हुनुहुन्छ? छैन, पक्का हो? खुसी हुनुहुन्छ? अघि गीत त गाउनु, खुसी खुसी मनाऊ भने है, साँच्चै खुसी रहनु। त्यो मान्छे महान हो जो दुःखमा पनि के गर्न सक्छ? खुसी रहन सक्छ है। म गीतकार हो, म सङ्गीतकार पनि हो। मेरो आफ्नै गीतहरू एल्बम 18वटा एल्बम छ। मैले एउटा गीत पनि बनाएको छु, दुःखमा पनि हाँस्न सिके तिमी जस्तै, एउटा गीत यसो तपाईँले युट्युबमा गएर सुबास सुब्बा लिम्बू गर्नुहोस्, मेरो गीतहरू सबै त्यहाँ आइन्छ है।
पुरानो छ सर।
छ, सबै गीत छ। सुबास सुब्बा गरेर सुबास सुब्बा सङ्ग गर्नु युट्युबमा। आजदेखि तपाईँ 2 महिनासम्म त्यो गीतले पुग्छ तपाईँलाई है, पुग्छ ल। यसले गर्दा यो प्रभुले हामीलाई यो मौका दिनुभयो, धन्यवाद चढाउँछौँ। तपाईँहरूको ठाउँमा आएर आजबाट लकडाउन खुल्यो। लकडाउन खुलेको उपलक्ष्यमा अन्तिम राहत चाहिँ तपाईँहरूलाई दिन आइपुग्नु पायौँ हामी, खुसी लाग्यो। किन लकडाउन खुलेपछि त काम गर्नु पाउँछ मान्छेले, अब सायद राहत बाँडिरहनु पर्दैन होला, तर पनि तपाईँहरूले त काम गऱ्यो भने त भरे भोलि त पाउँदैन नि त। भोलि काम पायो भने तलब त कहिले पाउने हो? एक महिना पछाडि पाउने हो। त्यो एक महिनासम्म त भोकै त बस्नु, हावा खानु त भएन नि त, होइन र? त्यसले गर्दा आज लकडाउन खुलेको उपलक्ष्यमा सरकारलाई पनि धन्यवाद दिँदै तपाईँहरूको समक्षमा आउनु पाएको छौँ। यो राहत र तपाईँहरूको विशेष बिछौनाहरूको बारेमा मैले हेर्छु अहिले है। त्यो रहेछ भने म कसैको हातबाट तपाईँहरूलाई म त्यो पनि पठाइदिन्छु। हुन्छ, प्रभुले यस वचनमा आशिष दिनुभएको होस्। हामीसँग एकजना हाम्रो दाजु कमल पनि आउनु भएको छ, लु प्रार्थना गरिदिनुहोस् उहाँहरूको लागि। त्यसपछि हामी तपाईँहरूसँग राहत बाँड्छौँ। अनि भलाकुसारी गरेर तपाईँहरूको के के बनाउनु भएको साबुन है, साबुनमा चाहिने पर्फ्युम चाहिँ म बनाउँछु। फेरि मेरो नाम सुबास भएकोले मैले यस्तो यस्तो पर्फ्युम बनाएँ, लुगा धुँदा पनि नजाने पर्फ्युम बनाएँ क्या, छ्यास्स लगायो त्यो लुगा धुँदा पनि नजाने खालके मैले म पनि यस्तो बनाउँछु। साबुनदेखि लिएर स्याम्पूदेखि लिएर यो पर्फ्युमहरू अनि मेडिसिन हुँदै हुँदै क्रिमहरू है, गालाभरि कालो चाया भएको हो, म मात्रै उतार्छु, अरूले उतार्न सक्दैनन्, ग्यारेन्टीको साथ उतार्छु। र विशेष मेरो अन्तिम विकल्प अस्पताल हो, जहाँ डक्टरहरूले उपचार गर्दा गर्दा पनि उहाँले अब सक्नुहुन्न र अब नानी सकिँदैन, यति हो अन्तिम, अब भगवान् भरोसा है भनेर पठाउनेहरूलाई चाहिँ ती अन्तिम घडीकाहरूलाई चाहिँ मेरो अस्पतालमा हेरिन्छ, अन्तिम विकल्पमा हेरिन्छ। यसै हामीलाई आयुर्वेदिक, होमियोप्याथिक, के अरे एलोप्याथिक सबै चाहिन्छ। कसैको विरोध हामी गर्दैनौँ र आफ्नो आफ्नो ठाउँमा बसेर सेवा गर्दाखेरि चाहिँ काम गरिरहेको छौँ हामीले, बुझ्नुभयो? यसले त सबैको कुन कुन नसकेका अप्ठ्यारो अप्ठ्यारो परेका औषधि नै छैन यसको भनेको बिरामीहरूको चाहिँ उपचार मेरो अस्पतालमा गरिन्छ। यसै भएर मैले धेरै धेरै औषधि बनाउँदाखेरि पर्फ्युमहरू चाहिँ मेरो पहिल्यै हो बनाइसकेको होइन। मैले बडा महारानी ऐश्वर्यालाई पनि प्रेजेन्ट गरेको थिएँ एकचोटि हाम्रो एक्जिबिसन हुँदाखेरि त्यहाँनिर पर्फ्युमहरू। अब म तपाईँको साबुनहरू हेरेर पर्फ्युम हाल्नुपर्ने रहेछ भने टाढैबाट मख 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 मख, ल यो त कहाँको हो? सुन्दरीजलको साबुन हो, चिन्नुहोस् न मान्छेले होइन टाढाबाट। हो, यसकारण तपाईँलाई त्यतिसम्म सहयोग चाहिँ म पनि गर्न सक्छु। हामी प्रार्थना गर्छौँ अन्तिमलाई यो ल दाजु कमल गरिदिनु।
स्तुति गर्नुको लागि पनि सहायता दिनुभयो, धन्यवाद मान्छौँ। तपाईँले आफ्नो दासहरू मार्फत पनि यसरी मत्तीको जो 5 अध्यायको 29 पद जुन जुन हातले बाधा दिन्छ त्यो हातलाई काटिदेऊ भनेर जुन वचनले दिएको छ भने यो वचन अति नै महान छ। यो वचनको सुरक्षा गर्नुहोस्। भजन सङ्ग्रह 50 को पनि 15 पदलाई प्रभु सङ्कटमा पनि तिमीले खुसी मानौ भन्ने जो आफ्नो दासहरूको मुखपात्र भई बोल्नुभयो, आफ्नो छोरालाई अभिषेक गर्नुभयो। हे प्रभु लाखौँ धन्यवाद दिन्छौँ। जति पनि यहाँ जो जति रहेका आफ्नो दृष्टिबिन भएका आफ्नो छोराछोरीहरू छन्, हे प्रभु उहाँहरूको लागि यो रात जति वितरण भइरहेको छ आफ्नो दास छोरा भाइ यसरी श्याम अनि यसरी हामी जो जति हामीले ल्याउनु भएको छ, हे प्रभु तपाईँको दया भलाइ चाहन्छौँ। जो जति आउनुभयो तपाईँलाई सबै हाम्रो नामनाम थाहा छ तपाईँलाई। हे प्रभु तपाईँको दृष्टिमा, तपाईँको उपस्थितिमा, तपाईँको अध्यक्षतामा यो रात वितरण भइरहेको छ। तपाईँले आशिष दिने काम गर्नुहोस्। यहाँबाट तपाईँले जुन यो सुन्दर जलको जुन आफ्नो जो विश्वासी लोक सन्तगणबाट एकदम तपाईँको उज्जवल तपाईँको ठुलो महिमाको काम हुन सकोस् भन्दै आत्मा परमेश्वर तपाईँमा समर्पित गर्दै यो सानो धन्यवादको विनम्र निवेदन प्रार्थना ख्रिस्ट राजाको नाममा चाहन्छु। हे पिता सुनेर स्वीकार गर्नुहोस्। आमेन।
ल जा ससुराले खाल पो रहेछ त नि। मेरो श्रीमती पनि गुरुङ हो के, हजुर म चाहिँ लिम्बू हो। ल भनिहाल्यो है, ठिक छ। अहिले नखीपोटमा हो, नखीपोटमा बस्छ। अनि त्यहाँनिर अब एउटा कुरा गरेर म यो बाँड्छु ल, सुन्नुहोस् है।
हामीसँगै जाने भएपछि के फरक पर्दैन।
ल म नाम बोलाउनुहुन्छ अनि म तपाईँलाई एक एक गरिदिन्छु है। सुन्दरता, मान्छेको सुन्दरता दुई किसिमका हुन्छन् है, एउटा मनको सुन्दरता, एउटा रूपको सुन्दरता, बुझ्नु न। अब रूपमा सुन्दरी हुने त नामै त सुन्दरी जल छ यहाँ है। रूपमा सुन्दरी भएर परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्न, मान्छे परमेश्वरलाई चाहिँ मनको सुन्दरता चाहिन्छ, बुझ्नु न। अब सुन्दरमा कति राम्रो राम्रो मान्छेहरू छन् नि होइन, कतिको व्यवहार राम्रो हुँदैन, बुझ्नु भएन। त्यसले गर्दा परमेश्वर चाहिँ यो मनको सुन्दरता चाहनुहुन्छ।
भाउजू एउटा तपाईँले हेल्प पनि गर्नु पऱ्यो।
त्यो सुन्दरता चाहिँ एउटा हृदयको सुन्दरता चाहिँ परमेश्वरले चाहनुहुन्छ। ल म अब तपाईँलाई यो दिन्छु होइन, यहाँनिर चामल दाल तेल नुन पनि छ है। ल अनि अच्छा, कसको चाहिँ ओढ्ने ओछ्याउने छैन भन्नुभएको हो?
ए हात उठाइदिनुहोस् त।
अच्छा मैले अघि टोपा
अनि रोशनीहरू हात उठाइदेऊ।
विचार हुनेछ नि। हुन्छ, अहिले म तपाईँलाई ब्ल्याङ्केटहरू चाहिँ दिइराख्छु होइन। त्यस्तै भयो भने हाम्रो पनि मण्डली छ, हाम्रो मण्डलीको नाम चाहिँ एल-शद्दाई नेपाल, हजुर एल-शद्दाई नेपाल,
एल-शद्दाई हो। मेरो मिसेस चाहिँ फेरि एल-शद्दाईकै हो।
हजुर साम्पाङ चोकमा छ मेरो चाहिँ होइन, त्यहाँ छ, यस कारण एल-शद्दाई नेपाल।
बानेश्वर जान्छ मेरो मिसेस।
हजुर बिजुली पैसा चाहिँ हाम्रो तर्फबाट एल-शद्दाई नेपालबाट होइन, मण्डली महासङ्घ पनि छ है हाम्रो, सबै चर्चहरू पनि सदस्यता लिइरहेको छ हामीले अहिले मण्डली मण्डली। अब 2 3 1 2 4 7 9 10, अब 5000 आउँछ भन्नुभएको छ। ल सबैजनाले याद गर्नुहोस्, तपाईँहरूको असारको बिलको पैसा चाहिँ मैले टेकबहादुरलाई दिएको छु हस्तान्तरण।
दुःखमा पनि हाँस्न सिके तिमी जस्तै, सङ्कटहरूमा रमाउनु, निन्दा र ठोकरमा आनन्दित हुनु, छन छन र हर घडी पितालाई धन्यवाद दिनु। परिस्थिति र समस्याको ओझेलमा दुखित हुन्छु, म एक्लै सहन्छु छरी दुःख, तर तिमीलाई दुखी तुल्याउँदिन। निर्ममतामा तिमीलाई प्रहार हुँदा बेहिसाब दुःखहरू सहिसक्यौ, तिम्रो दुःखको समानतामा मेरो दुःख त के हो, यो त सान्त्वना पाउने विषय पो हो।
तिमीबाट सिके मैले खुसी भएर दुःखहरूलाई सहनु, छन छन र हर घडी पितालाई धन्यवाद दिनु। विडम्बना र बदनामीमा सिवाय अरू हुन्न रुनु, म एक्लै रुन्छु बरु यहाँ, तर तिमीलाई म कहिल्यै रुवाउँदिन। क्रुसमा तिमीलाई अन्याय हुँदा घिट घिट हुँदै तिमी रोइसक्यौ, तिम्रो रोदनको तुलनामा मेरो रोदन त के हो, यो त उकाली हिँड्दा बिसाए झै हो। तिमीबाट जाने मैले निर्दोष भएर दोषहरूलाई खप्नु, छन छन र हर घडी पितालाई धन्यवाद दिनु। यो मनमा वेदनाको वज्र हुँदा नयन रसिएको हुन्छ, म एक्लै आँसु खसाल्छु यहाँ, तर तिम्रो आँसु म खसाल्दिन। पसिनाको साटो रगत चुहाई मेरो निम्ति आँसु खसालिसक्यौ, तिम्रो आँसुको किम्मतमा मेरो आँसु त के हो, यो त बालुवामा पानी हाले छैन हो। तिमीबाट चाखे मैले आँसु पिएर झन् बलवान हुनु, छन छन र हर घडी पितालाई धन्यवाद दिनु। दुःखमा पनि हाँस्न सिके तिमी जस्तै, सङ्कष्टहरूमा रमाउनु, निन्दा र ठोकरमा आनन्दित हुनु, छन छन र हर घडी पितालाई धन्यवाद दिनु।
सुभाष दाजु, यो ठाउँमा सानो एउटा झुन्ड परिवार छ होइन, हाम्रो प्रभुका छोराछोरीहरू, उहाँहरूलाई यो सानो सेवा गर्ने मौका हामीले प्रभुले दिनुभयो है, एकदमै मलाई खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो यहाँको अवस्था, यहाँको परिवारजनलाई देख्दाखेरि?
पावल भाइले चाहिँ मलाई आएर भन्नुहुन्थ्यो सुन्दरीजलमा चाहिँ अपाङ्ग प्लस दृष्टिविहीन